डबिङ चाहिँ गर्दाखेरि हेरेँ मैले, डबिङ गर्दाखेरि सबै मिलाएर गरेको थियो। अब फर्स्ट चाहिँ यहीँ भइरहेको एक दुई ठाउँ त अलिक बढा भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर अब जति डिमान्ड गरेको थियो सिनले, कथाले जति गरेको थियो त्यो बढाए पनि डाइरेक्टरले काटिहाल्थे। जस्तो अलिकति मेरो एउटा कमेडी सानो दिदीसँगको सिन होइन, त्यो काटेको रहेछ, किनभने इमोसनल पक्रिएको छ फिल्मले। त्यसपछि हाफ टाइम पछि बाँकी त अरू त अब ठिकै जस्तो लाग्यो, अब जति गर्न सकियो। अब दर्शकहरूले के भन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ, हामीले त गर्ने काम गऱ्यौँ भनेअनुसार यस्तो गर्नुहोस् यसो गर्नुहोस् यसरी बोल्नुहोस् भनेर सिकाउनु हो। हामीले कति आफैले पनि डेभलप गरेर गऱ्यौँ, गमे जस्तो लागेको छ मलाई त। अब यो सबै श्रेय एमजीलाई जान्छ। अब एम मेरो भाइ, हेर्दाखेरि यत्रो ज्यान भए पनि मेरो भाइ हो, हामी सँगै एउटै गाउँका हौँ, एउटै जिल्लाका।
सबै वहीँ सोध्नुहोस्।
उसले नै दाइ यस्तो खालको भूमिका छ, यस्तो छ, यसरी लिन लागेको भनेर सबै बताइसकेपछि मैले धेरैचोटि भनी पनि सकेको छु। दुई तिनवटा कुराले म आकर्षित भएँ। एउटा त अहिले तपाईँहरूले भने जस्तै सबैले जब यो टिजर आयो, टेलर आयो र मलाई देख्नुभयो, मेरो पोस्टर आयो, यो कस्तो फरक खालको अभिनय गरेको भूमिका फरक छ जस्तो लाग्यो भने चाहिँ त्यही नै मेरो लागि सफलताको कुरा हो। किनभने एउटा कलाकार सधैँ डिफ्रेन्ट गर्न चाहन्छ। म झन् 11 वर्ष मुन्द्रे बनाएर यसो गरेर हिँडेँ होइन, छक्का पन्जा लगायत सिरियलमा अरू अरू गरेँ। अब यसमा मेरो यो फरक खालको भूमिका मैले गर्न पाएँ र दियाजीसँग जोडी भएर चाहिँ खेल्न पाएँ र यो टिपिकल गाउँले।
दाइले धेरैचोटि भनिसक्नु भयो, आज त किस गर्नै पर्ने थियो कि होइन?
Thank you. अनि भयो भयो अब त अनि यो
वान्स भयो, लजाउनु भयो।
तपाईँहरू पनि उकास्ने मात्रै काम नगर्नुहोस्, बोल्दैछु म। अब यहाँ सुन्नु न, अनि कस्तो हो भने एउटा कलाकारलाई सधैँ केही फरक गर्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ नि। यो खालको कल्चरलमा फेरि त्यो शेर्पा कम्युनिटीको त्यो एउटा टिपिकल कथामा र त्यो उसमा चाहिँ भिजेर फेरि गर्न पाउँदा म एकदम खुसी लागेको छ। अब कति न्याय गर्न सक्यो त्यो पात्रलाई, अब त्यो डाइरेक्टर साहबले भन्नु होला अथवा दर्शकले भन्नु होला, छैन, त्यस्तो हुँदैन, सबैको आफ्नो महत्त्व हुन्छ। मैले त्यस्तो म त्यहाँबाट निक्लेर यस्तो गरेँ यो गरेँ भन्ने केही पनि होइन, मैले काम गरेँ त्यति हो, मैले काम पाएँ। भगवान् कृपाले यी एमजीले पत्याउनु भयो होइन, हाम्रो चाहिँ बसन्त निरौलाजीले, राजकुमार पण्डितले पत्याएर ज्वाइँ साहब खेल्न पाएँ, मैले काम पाइरहेको छु, गरिरहेको छु। यो ऊ भन्ने नै छैन। जुन टिममा जहाँ रहन्छ इमान्दार साथ राम्रोसँग काम गर्ने, हाँसी खुसी काम गर्ने, रमाइलोसँग काम गर्ने। म हिजो त्यहाँ हुँदा नि रमाइलोसँग काम गरेको थिएँ, यहाँ पनि गरिरहेको छु।
अब्बल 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 एमजीको पनि काम राम्रो सुपर छ। सिर्जना बहिनीले त मनै जित्यो, त्यस उसलाई लाग्दैन कि ऊ नवनायिका हो भन्ने जस्तो कहिले लाग्दै लाग्दैन, फिल्मभरि नै लागेन मलाई चाहिँ। त्यस कारण नवनायिका क्रेडिट पढ्दाखेरि मात्रै लाग्यो। उहाँले एकदमै राम्रो गर्नुभएको छ। म चाहिँ उज्जवल भविष्य देख्छु उहाँको। बबाल जितुजीको काम बबाल भएरै कार्साङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन, र दियाजीसँगको केमिस्ट्री पनि मिलेको छ। जितुजीले राम्रो काम गर्नुभएको छ, एकदमै मिठो। दयाजीले झन् यस्तो पोख्त काम गर्नुभएको छ। हुन त उहाँ अब्बल कलाकारै हो, तर पनि यो फिल्ममा अझै धेरै पोख्त। मलाई लाग्छ उहाँहरूले हुन्छ नि जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नुभएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या। दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँको सबल पक्ष भनेको चाहिँ कलाकारको अभिनय नै हो, एकदमै राम्रो गर्नुभएको छ। उठाएको विषयवस्तु र देखाउनु खोज्नु भएको कल्चर यस्तो पनि हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ यो चाहिँ लेसन जस्तो हुन्छ क्या, एउटा पाठ सिकाए जस्तै हुन्छ। र त्यस्तो लाग्यो मलाई। फिल्म हेर्दाखेरि शेर्पा समुदायको आहा यस्तो पनि हुँदो रहेछ भन्ने कारणको चाहिँ सबैले चाहिँ अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ कस्तो होला भनेर आएको थिएँ, यहाँ आएपछि बबाल होला भन्ने फिल भएको थियो। यहाँ आएपछि मेरो चाहिँ एक्सपेक्टेसनलाई मिट गर्नुभयो। नयाँ निर्देशकलाई उहाँलाई पनि शुभकामना, नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना। सबैजनाले राम्रो काम गर्नुभएको छ, सबैले एकचोटि चलचित्र कार्साङ चाहिँ हेर्नु होला भन्न चाहन्छु। जितुजीको वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या, उहाँ जहिले पनि हामीले फिल्ममा पनि उहाँलाई एकदम इमोसनल सिनहरू दिने गर्थ्यौँ, यसमा अझै धेरै इमोसनल सिन छ, कमेडी पनि छ र जितुजी पर्फेक्ट भएरै कार्साङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।
सिर्जनाजीको त नयाँ लागेन, उहाँको पुरानै लाग्यो। उहाँलाई अब नयाँ कलाकारको रूपमा हेरिराख्न पर्ने देखिँदैन, खारिएको देखिन्छ। निर्देशकज्यूसँग मेरा केही मतभिन्नताहरू हुन सक्छन्, तर उहाँले आफ्नो काम राम्रो गर्नुभयो। नयाँ र पुरानो भन्ने प्रश्नको अब सन्तुष्ट छ कि छैन भन्ने प्रश्नको उत्तर अर्कै हुन्छ नि। फेरि नयाँ लाग्छ कि लाग्दैन भन्ने प्रश्नमा चाहिँ उहाँ केही ठाउँमा नयाँ लाग्नुहुन्छ, जो मेरो पर्सपेक्टिभमा नयाँ लाग्छ। समग्रमा फिल्म ठिक छ, राम्रो छ। यो जनरको फिल्म यस्तै हुन्छ। कलाकार जम्मैको राम्रो छ, कलाकार जम्मैको राम्रो छ अभिनय। र दिया मास्केजीको चाहिँ इन्डोमिटेबल छ, वर्ल्ड क्लास। विकास बोर्डसँग त्यस्तो खालको चिजहरू छैन र म अघिल्लो वर्षको नीति र नियममा काम गरिरहेको हुनाले त्यो हाललाई देखिँदैन। यस विषयमा हामी अर्कैमा कुरा गरौँला, तर विकास बोर्डमा चाहिँ यस्तो किसिमको सिनेमाहरूलाई गर्ने प्रशस्त ठाउँहरू छन्, तर पहिला स्क्रिप्टदेखि नै आउनुपर्छ, बनिसकेपछि होइन।
एउटा कलाकारलाई सोध्नुहुन्छ भने प्रश्न, जसको फिल्म रिलिज भएको छ, त्यति बेला उसले आफ्नो गरेको कुरा राम्रै भन्छ है, होइन? तर एउटा कुरा चाहिँ कलाकारलाई अर्को के पनि हुन्छ भन्दा सबैलाई हुन्छ होला कि एकदमै राम्रो एक्सिलेन्ट जब गरेर अवार्डै पाउने पाएर हुन्छ नि, पाउँदाखेरि पनि कलाकारलाई एउटा सोच चाहिँ के हुन्छ भन्दाखेरि मैले अझै यो सिन योभन्दा बेटर गर्न सक्थेँ भन्ने हुन्छ र हुनु पनि पर्छ जस्तो लाग्छ। यदि त्यो भएन, मैले एकदमै खतरा गरेको छु, संसारको सबैभन्दा राम्रो गरेको छु, मैले नै हो गरेको भन्ने जुन दिनदेखि तपाईँलाई सोच हुन्छ त्यो दिनदेखि तपाईँले चाहिँ काम गर्न सक्दैन जस्तो लाग्छ क्या। सो त्यो चिज चाहिँ एउटा कलाकारले जहिले पनि लिएर हुनुपर्छ। तर सेटिस्फ्याक्सनको कुरा गर्नुहुन्छ भने, कामको हेर्नुहुन्छ भने चाहिँ मैले चाहिँ राम्रै गरेको छु जस्तो लाग्यो, एकदम बवाल गरेको छु यो भन्दा पनि त्रुटिहरू भेटिहाल्छ क्या एउटा एक्टरले, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
पठन पाठन गर्दै आएका हौँ। यद्यपि यो बहुभाषी बहु जात जाति भएको देशलाई वास्तविक रूपमा प्रतिबिम्बित गर्नका लागि साहित्यहरू पनि सबै क्षेत्रलाई समेटिने गरी लेख्न सकिएका छैनन्, न त चलचित्रहरू पनि त्यति फराकिला रूपमा बनेका छन्। तर कार्साङ चलचित्रले नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायको रीति परम्परा र त्यहाँको संस्कार र सभ्यतालाई यति मसिनो ढङ्गबाट चित्रित गर्ने कोसिस गरेको छ कि त्यहाँ घटनाका दृष्टिकोणले धेरै ठुलो प्लटमा चलचित्र बगेको छैन। समयका दृष्टिकोणले पनि एउटा सानो समयलाई आधार मानेको छ। तर यसले भन्न खोजेको कथाले चाहिँ शेर्पा जाति भनेको विश्वभरि नै एउटा एक किसिमको पहिचानले चिनिन्थ्यो कि शेर्पा भनेको वीर जाति हुन्, उनीहरू हिमाल आरोहण गर्ने जाति हुन्, हिमाल हिउँ चितुवाहरू हुन्, हिमाल अन्वेषण गर्ने हुन्। त्यो चेन्जिङ नोर्गे शेर्पा एडमन्ड हिलारीको सारथी बनेर पहिलोपटक हिमाल आरोहण गर्दा होस् अथवा हिमालमै विलोपीकरण भएकै पासाङ ल्यामु शेर्पासम्म होस्, अहिलेसम्म संसारका सम्पूर्ण सर्वोच्च शिखर सगरमाथा लगायतका अरू हिमालहरूको आरोहणको कृति राख्ने शेर्पा समुदाय चाहिँ हामीले त्यो किसिमले मात्रै शेर्पाहरूलाई बुझ्दथ्यौँ। तर शेर्पाभित्रको संस्कृति, उनीहरूको परम्परा, उनीहरूको वेशभूषा, उनीहरूको संवाद शैली, पारिवारिक रूपमा उनीहरूको अन्तर्घुलन र वैमनस्यता अथवा उनीहरू बिचमा चाहिँ पारिवारिक, सामाजिक र सांस्कृतिक पक्षहरू के के हुन् भन्ने पक्षलाई चाहिँ यो चलचित्रले बडा सुन्दर ढङ्गबाट भन्न सकेको छ। र कथानकता पनि बडा रोचक किसिमको, संवेदनशील किसिमको कथानकता छ। यसमा एउटा मात्रै केन्द्रीय नायक भन्दा पनि एउटा समाजको परिवेशलाई, पक्ष र पाटाहरूलाई अलिकति फराकिलो कोणबाट देखाउने बुझ्ने प्रयत्न गरिएको छ। हामीले कुनै पनि एउटा समाजलाई बुझ्नका लागि त्यसमा कि त तपाईँले विद्यावारिधि गर्नुपर्छ कि त त्यसमा पुस्तकाकार रूपमा लेखिएका केही पुस्तकहरूबाट त्यो समाजको पक्षहरूलाई बुझ्न सकिन्छ। एउटा समाजको हेर्ने पनि आफ्ना आफ्ना दृष्टिकोण हुन्छन्, त्यसलाई समाजशास्त्रीय रूपमा हेर्ने कि अर्थशास्त्रीय रूपमा हेर्ने कि जातिको बनावटका दृष्टिकोणले हेर्ने कि अथवा उनीहरूको उन्नत पक्ष अथवा निम्न पक्ष, कुन पक्षलाई हेर्ने भनेर तहगत रूपमा प्राज्ञिक अध्ययनको आफ्ना आफ्ना विधि र पक्षहरू हुन्छन्। यसले चाहिँ एउटै क्यानभासमा एकैपटक फराकिलो रूपमा त्यहाँको विवाह परम्परा, त्यहाँ के अरे लोसार मान्ने परम्परादेखि लिएर त्यहाँ चाहिँ संस्कृति मान्ने कुरा, जीवनशैलीदेखि लिएर श्रीमान श्रीमती बिचमा संवाद, पिता पुत्र अथवा आमा छोराहरू बिचको सम्बन्ध, सँगसँगै भाइचारा, त्यहाँको शिक्षाको अवस्थादेखि लिएर त्यहाँको भौगोलिक विपन्नता, सम्पन्नता अनि त्यहाँ त्यही सन्दर्भभित्रकै बन्धुबान्धवभित्रकै प्रतिशोध, द्वेष अनि आत्मलाभ अनि जातीय रूपमा फरक फरक पृष्ठभूमिका हुँदाहुँदै पनि त्यो कसरी अडेस लाग्ने भित्ता बन्ने रहेछ। समग्रमा यसले त्यहाँको जीवनशैलीलाई यो करिब 2 घन्टाको चलचित्रले तपाईँले लामो समय खर्च गरेर शेर्पा समुदाय अथवा हिमाली परिवेशका विषयमा बुझ्न पर्ने कुरालाई चाहिँ यसले संक्षेपमा भन्ने कोसिस गरिएको छ। र अर्को असाध्यै संवेदनशील कुरा चाहिँ एउटा विभिन्न परिवारहरूमध्येको केन्द्रीय पात्रका रूपमा बनाइएको एउटा परिवारमा सन्तान नभइसके पश्चात त्यहाँकै परम्परा र रीतिथिति अनुसार भाकल गरेर सन्तान प्राप्ति त हुन्छ, तर त्यो सन्तान प्राप्ति भए पश्चात त्यो भाकल पुरा गर्नलाई जसरी त्यसको चूडान्तको अवस्था बुनिएको छ, भाकल पुरा गर्ने क्रममा जसरी त्यो भाकल गर्दा राखिएको बोकोलाई अन्तिममा बलि दिनुपर्ने अवस्था आउँछ, जसलाई सन्तान प्राप्ति हुन्छ त्यही सन्तान नै संवेदनशील अवस्थामा यदि त्यो भाकल पुरा गर्ने हो भने मलाई पनि तिमीहरूले गुमाउँछौ भन्ने संवेदनशीलताको अवस्थामा यो चलचित्र टुङ्गिन्छ। अब यसको चूडान्त मैले भन्ने भन्दा पनि तपाईँहरूले चलचित्र हेरेर थाहा पाउनुहुन्छ। समग्रमा यो कार्साङ चलचित्रले चाहिँ नेपालको हिमाली परिवेश अनि सँगसँगै त्यहाँको जनजीवन, परम्परा, शेर्पा समुदायका विषयमा असाध्यै सुन्दर ढङ्गबाट, किनभने एउटा सुन्दर चलचित्र भन्नका लागि चाहिँ त्यहाँ निश्चित परिदृश्य, निश्चित रकम, निश्चित खर्च, निश्चित गीतहरू अथवा निश्चित द्वन्द्व हुनुपर्दछ भन्ने परम्परागत मान्यतालाई यसले तोड्न कोसिस गरेको छ। कलाकारका रूपमा समेत यो कलाकारको भूमिका चाहिँ बडा बलिष्ठ रूपमा, नायकत्वका रूपमा भन्दा पनि जीवन्त रूपमा जस्तो परिवेशमा जसरी त्यहाँको मान्छेको जनजीवन चलिरहेको हुन्छ त्यही रूपमै आफ्नो त्यहाँ भिजेर रत्तिएर गर्न सकियो भने त्यो नै वास्तविक कलाकारिता हो। नाटककार अशेष मल्लले भन्ने गर्नुभएको छ कि जीवन नाटक जस्तो जिउनुपर्छ भने नाटकलाई चाहिँ जीवन जस्तो उतार्नुपर्छ भने जस्तै यहाँका चलचित्रका कलाकारहरूले पनि त्यो चलचित्रको अभिनयलाई जीवन जिए जस्तै गर्न सकेका छन्। त्यसैले म यहाँहरू सबैलाई कार्साङ चलचित्र हेर्न, नेपाली समाजलाई, समाजको एउटा पक्ष, पाटा र परिवेशलाई चाहिँ बडा नजिकबाट छुन, स्पन्दित गर्न र संवेदनशील पक्षलाई तपाईँहरूले सुमसुम्याउन पनि यो चलचित्र हेर्न सिफारिस गर्छु।